रवि लामिछानेलाई जुन प्रकारले प्रहरीले घरैमा गएर जुन पक्राउ गरेको छ, रवि लामिछाने बेडरुममा बसिरहेको बेला प्रहरीहरू बुट लगाएर माथि नै गएको र पक्राउ गरेको र रवि लामिछानेले पक्राउ पुर्जी मलाई दिनुहोस् भन्दा त्यहीँनिर लिखितम लेखेर पक्राउ पुर्जी त्यहीँ लेखेर नै प्रहरीले तयार गरेको जानकारी हामीलाई प्राप्त भएको छ।
त्यसरी त्यो रातारात त्यो चाहिँ अपराधीलाई पक्रे जस्तो बेडरुममै यत्र पुलिसका बुट लाएर जानुपर्ने स्थिति त थिएन नि।
ए, प्रहरीले बेडरुममा रवि लामिछानेको प्रहरी बुट लगाएर छिरेछ।
बेडरुममै एकदम बेडरुममै बुट लगाएर छिरेको छ। पक्राउ पुर्जी खोइ त, पक्राउ पुर्जी दिनु पर्दैन भनेर भन्दा अनि रविजीले स्वयंले मलाई पक्राउ पुर्जी दिनु भन्दा अनि त्यहीँ बसेर लेखाएको छ, चलानी नम्बरसम्म हालेर ल्याएको छैन। यो एउटा राज्यको बर्बरतापूर्ण यो दमन हो, जनताप्रति गरिएको दमन हो यो।
लडाइँ लामो हुन्छ भन्ने मलाई थाहा थियो, लड्छु म, केही छैन। आज अदालतप्रति सम्मान छ मेरो।
अन्तिम इच्छा के छ सम्म भन्न भ्याएको छन् भने।
तपाईँको अन्तिम इच्छा के छ सोध्नुहोस् भनेर भन्यो रे, के छ भनेर।
डिएसपीले रवि लामिछानेलाई अन्तिम इच्छा के छ सोध्यो। तपाईँहरूको तयारी के हुन्छ, कानुनी तयारी के गर्नुहुन्छ? तपाईँ त रवि लामिछानेको अधिवक्ता पनि हो।
पहिला त हामी
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला हामी जिल्ला प्रहरी परिसर काठमाडौँको गेट अगाडि छौँ र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई यति बेला नेपाल प्रहरीले पक्राउ गरेर यहाँ हिरासतमा राखेको छ र मेडिकल पनि गराएको छ। रवि लामिछानेलाई अब यहाँबाट भैरवा अब बिहानै लान्छ या कहिले लान्छ त्यो ठ्याक्कै थाहा छैन, तर भोलि बिहान लाने कुरा पनि आएको छ। तर रवि लामिछानेलाई जुन प्रकारले प्रहरीले घरैमा गएर जुन पक्राउ गरेको छ, रवि लामिछाने बेडरुममा बसिरहेको बेला प्रहरीहरू बुट लगाएर माथि नै गएको र पक्राउ गरेको र रवि लामिछानेले पक्राउ पुर्जी मलाई दिनुहोस् भन्दा त्यहीँनिर लिखितम लेखेर पक्राउ पुर्जी त्यहीँ लेखेर नै प्रहरीले तयार गरेको जानकारी हामीलाई प्राप्त भएको छ। र त्यसको जानकारी हामीलाई रवि लामिछानेका अधिवक्ता टीका ढकालले हामीलाई दिनुभएको छ। र अधिवक्ता टीका ढकाल पनि यति बेला जिल्ला प्रहरी परिसरको यहीँ बाहिर रातारात उहाँ आइपुग्नु भएको छ र उहाँले भन्नुभएको छ, जुन किसिमले आज प्रहरीले रवि लामिछानेलाई पक्राउ गर्दा जुन खालको व्यवहार गर्यो त्यो लोकतन्त्रमा हुने व्यवहार होइन, यस्तो व्यवहार गर्न चाहिँ मिल्दैन। हिजो हामीले 62-63मा जुन लोकतन्त्रको लागि सडकमा निस्केका थियौँ, यो खालको लोकतन्त्रको लागि हामी आज सडकमा निस्केको हामीलाई एकदमै पश्चाताप लाग्ने स्थिति आइसक्यो भन्ने खालको कुरा पनि हामीलाई अधिवक्ताज्यूले गर्नुभएको छ। त दर्शकवृन्द, यति बेला प्रश्न आउँछ, आखिर प्रहरीले यो खालको व्यवहार रवि लामिछानेलाई किन गर्यो? रवि लामिछानेलाई भोलि शनिबार जुन खालको प्रोग्राम थियो चितवनमा र रवि लामिछानेले धेरै खालका कुराहरू चाहिँ त्यो चितवनको कार्यक्रममा चाहिँ बोल्नेवाला थिए, रवि लामिछानेले भन्दै आएका थिए र रवि लामिछानेले त्यो खालको कार्यक्रममा आफ्नो अभिव्यक्तिहरू राख्ने क्रममा त्यसलाई रोक्नको लागि नै यो खालको परिपञ्च पनि गरेको हुन सक्छ अहिलेको सरकारले भन्ने त्यो आशंका पनि यति बेला गरिएको छ। र विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टी र उनका समर्थकले एउटा गम्भीर प्रश्न उठाएका छन्। त्यहाँ गएका एकजना डिएसपीले रवि लामिछानेलाई तिम्रो अन्तिम इच्छा के छ भन्ने खालको प्रश्न गरे भन्दै अहिले रवि लामिछानेका समर्थक, राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरू डरले लगलग भएका छन्। र यति बेला रवि लामिछानेलाई रातारात चितवनको जस्तै गरी लाने पो हुन् कि, चितवनको घटना दोहोरिने पो हो कि, के हो कसो हो, हाम्रा रवि दाईलाई, हाम्रा सभापतिलाई ज्यानकै खतरा पो हो कि भन्दै आतङ्कित भएका छन्। त्यो खालको अवस्थामा हामीले रवि लामिछानेका समर्थकहरूलाई हामीले भेटेका छौँ र उनीहरू राति यति बेला यो चिसो, अहिले चिसै छ, राति चिसो अलिअलि सिरसिर हावा पनि छ, यो चिसो राति चाहिँ अहिले यहाँ जिल्ला प्रहरी परिसर काठमाडौँ बाहिर बसिरहेका छन्। त दर्शकवृन्द, अब के हुन्छ हेर्न बाँकी नै छ। हामीले अधिवक्तासँग टीका ढकालसँग जुन कुरा गरेका छौँ त्यो कुराकानी अब यहाँ समक्ष हामी प्रस्तुत गर्दैछौँ। यति बेला जिल्ला प्रहरी परिसर काठमाडौँबाट राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई अहिले हिरासतमा ल्याइएको छ र अहिले हिरासतबाट चाहिँ मेडिकल गर्नको लागि लान लागेको भन्ने जानकारी हामीलाई प्राप्त भएको छ। मेडिकल गर्नको लागि काठमाडौँ जिल्ला प्रहरी परिसर काठमाडौँबाट रवि लामिछानेलाई अहिले अस्पताल लाने तयारीमा रहेको जानकारी प्राप्त भएको छ। त्यो दृश्यहरू यहाँहरू समक्ष हामीले देखाइरहेका छौँ। यति बेला हामी जिल्ला प्रहरी परिसर काठमाडौँको बाहिर भनौँ न गेट बाहिर छौँ र रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई उहाँको निवासबाटै पक्राउ पुर्जी पनि हातले हस्तलिखित पक्राउ पुर्जी लेखेर आदेशको भरमा चाहिँ उहाँको बेडरुमसम्म प्रहरी प्रवेश गरेर पक्राउ गर्यो र तपाईँ पनि त्यहीँ हुनुहुन्थ्यो। तपाईँ कानुनको विद्यार्थी, तपाईँ अधिवक्ता, रवि लामिछानेको पनि तपाईँ अधिवक्ता, यो घटनालाई कसरी हेर्नु भएको छ?
यो एउटा राज्यको बर्बरतापूर्ण यो दमन हो, जनताप्रति गरिएको दमन हो। यो रवि लामिछानेप्रति मात्र होइन, एउटा ठुलो अपराधीलाई समात्न लागे जस्तो धेरै ठुलो क्राइम गरेर लुकेको मान्छेलाई बल्ल बल्ल भेटेर चाहिँ पक्राउ गर्न लागे जसरी जुन खालको तरिका, जुन खालको रवैयाले चाहिँ प्रहरी प्रशासनले चाहिँ पक्राउ गर्यो, यो एकदम दुःखद छ। यो लोकतन्त्रको यो यस्तो खालको लोकतन्त्रलाई हामीले कुन हिसाबले परिभाषा गर्छौँ त्यो मैले बुझ्न सकेको छैन।
कानुनले के भन्छ सर?
किन कानुनले सम्मानित अदालतबाट आएको आदेश ठिक छ, आदेश जस्तो आयो त्यसको परिपालन गर्नुपर्छ। त्यो रविजीले म परिपालन गर्छु र म गिरफ्तारी दिन्छु भनेर उहाँले बस्नै भएको थियो,
सामाजिक सञ्जालमा स्ट्याटस पनि लेख्नु भएको थियो।
एकदम स्ट्याटस लेखेर बस्नुभएको थियो। उहाँको कानुन व्यवसायीको रूपमा म त्यहाँभित्र छिर्न पनि नपाइकन, त्यो पत्र पनि एक मिनट पढ्न पनि नदिकन छ, आदेश त 3-4 पानाको 5-6 पानाको छ नि, लामो आदेश छ, त्यहाँ अरूको पनि संयुक्त आदेश छ, त्यो राम्रोसँग हेर्न पनि नपाइकन तपाईँ मजाले हुन्छ नि त्यहाँ कमसेकम आधा घन्टा एक घन्टा होइन, त्यो पढ्न पाएको भएदेखि अझ मैले पढ्न पाएको छैन।
तपाईँ अधिवक्तालाई त्यो हेर्ने राइट्स त हुन्छ नि होइन?
म अहिले तपाईँसँग कुरा गर्दा म कन्फ्युजनमा छु क्या, त्यो राम्रोसँग मैले पढ्न नपाएर त्यो केही न केहीको नबुझिने उसबाट तानेको आदेश प्रिन्ट लिएर आएको छ, अनि त्यो चाहिँ एकदम फोटोकपी पेपरमा कालो पेपरमा चाहिँ ल्याएको छ।
आदेश
अनि ऊ खोइ त पक्राउ पुर्जी खोइ त, पक्राउ पुर्जी दिनु पर्दैन भनेर भन्दा अनि रविजीले स्वयंले मलाई पक्राउ पुर्जी दिनु भन्दा अनि त्यहीँ बसेर लेखाएको छ, चलानी नम्बरसम्म हालेर ल्याएको छ नि, त्यसको मैले फोटो पनि खिचेर ल्याएको छु यहाँ होइन, मसँग फोटो समेत छ यहाँ।
तपाईँसँग फोटो पनि छ, तपाईँले ठिक छ, तपाईँको मोबाइलमा फोटो छ होइन?
अब यस्तो ज्यादा छ, एउटा धरौटी राखेर छुटेको, सम्मानित अदालतबाटै आदेश भएर धरौटी राखेर छुटेको एउटा पार्टीको सभापति, 21 सिटको प्रतिनिधित्व गर्ने चौथो शक्ति, चौथो राजनीतिक शक्ति लोकतन्त्रमा दलीय लोकतन्त्रमा छ। त्यसरी त्यो रातारात त्यो चाहिँ अपराधीलाई पक्रे जस्तो बेडरुममै यत्र पुलिसका बुट लाएर जानुपर्ने स्थिति त थिएन नि।
ए प्रहरीले बेडरुममा रवि लामिछानेको प्रहरी बुट लगाएर छिरेछ,
बेडरुममै एकदम बेडरुममै बुट लगाएर छिर्या छ, कम्ब्याट भन्दा नि सिभिल ड्रेसमा पनि छन् होइन, अब त्यसरी छिर्या छ
कम्ब्याट सहित
बुट लगाएर।
बुट लगाएर होइन, त्यो देखाएको छु मैले।
जस्तो नि अब तपाईँले हस्तलिखित जुन पक्राउ पुर्जीको कुराहरू गरिरहनु भएको छ, त्यहाँ अहिले एउटा एकदमै गम्भीर कुरा आएको छ रासोपाका समर्थक रवि लामिछानेका समर्थकबाट। अब हामीले त कानले सुनेका छैनौँ, तर सामाजिक सञ्जालमा पनि आइरहेको छ, तपाईँको अन्तिम इच्छा के छ भनेर रवि लामिछानेलाई एकजना डिएसपीले पक्राउ गर्दाखेरि यो चाहिँ प्रश्न गरे भन्ने खालको कुरा आएको छ।
त्यो देखाइदिनु।
त्यो तपाईँको कानले कहीँ कतै सुन्यो अथवा यो कसरी आयो?
मैले त्यो त सुन्न पाइनँ, तर त्यहाँ बाहिर चाहिँ भइराखेको थियो, तपाईँको डिएसपीले तपाईँको अन्तिम इच्छा के छ सोध्नुहोस् भनेर भन्यो रे, के छ भनेर सोध्यो रे भनेर त्यहाँ बाहिर गल्फती निकै गल्फती भइराखेको थियो।
डिएसपीले रवि लामिछानेलाई अन्तिम इच्छा के छ सोध्यो।
म चाहिँ त्यो भित्र आदेश के भएछ भनेर आदेश पढ्नलाई अलिकति त्यो राम्रो बुझिने खालको आदेश पनि थिएन क्या, एकदम कालो पेपरमा आएको भएर म अलिकति राम्रोसँग पढ्छु भनेर लाग्दै थिएँ। लामो भएको हुनाले मैले पुरा पढ्न पनि पाइनँ। त्यो एकदमै मलाई आफैलाई दिक्क लागेको चाहिँ लोकतन्त्र ल्याएको कसरी त्यस्तो दुःख गरेर ल्याएको लोकतन्त्र 62-63मा त्यो लडेको हामीले लडेको बेकार भएछ भन्ने चाहिँ मैले आज सब सप्रमाण आफैले भोगेँ त्यो कुरा।
तपाईँ हामी 62-63मा हेर्नुहोस् त, सडकमा उत्रेको हामी। तपाईँलाई के लाग्छ अब प्रहरीहरू पनि अलिकति संयमित हुनुपर्ने होइन? मुस्कानसहितको सेवा भन्ने त त्यो नारा त तपाईँ हामीले सुनेकै हो। आज जुन किसिमको रवि लामिछानेलाई बेडरुममै बुट लगाएर प्रहरी गए, हस्तलिखित पक्राउ पुर्जी दिए भन्ने जुन खालको कुराहरू आइरहेको छ, के लाग्छ तपाईँलाई? प्रहरीहरू पनि अलिकति उत्तेजित हुँदै गएका हुन्?
अब यो नेताले सिकाएको भाषण जस्तो भाषणमा नेताले जति मिठो बोल्छन् नि त्यति क्रूर राजनीतिभित्र हुँदो रहेछ नि त। राजनीति त एकदम निर्मम हुँदो रहेछ नि। त्यो निर्ममता त्यो कतै नेताबाट चाहिँ पुलिसमा पनि सरुवा भएको हो कि प्रहरी प्रशासनले पनि त्यो गरे हो कि जस्तो चाहिँ नेताले बाहिर बोल्न त मिठै बोल्छ, अब पुलिसले पनि यो हाम्रो चाहिँ सेवा राम्रो छ, मुस्कानसहितको सेवा भनेर नारा बजाउँछन्, तर भित्र त त्यो देखिएन। आजको हेर्दा साँच्चीकै दयनीय थियो त्यहाँको अवस्था, त्यहाँ दुःख लाग्दो थियो।
अब यहाँ कति बेरसम्म बस्ने त अधिवक्ताज्यू?
त्यहाँ रविजी
अब राति के गर्ने अब?
अब यहाँ बस्न त अब शुभेच्छुकहरूलाई नबस भन्न पनि भएन, जसलाई जति बेला जति समयसम्म बस्न मन लाग्छ बस्नुहुन्छ, उहाँहरूलाई भन्ने कुरा केही छैन।
त्यही त, शनिबार छ भोलि,
अहिले मेडिकलमा लगाएको छ। अब एउटा डर के भयो भने अस्ति राति 12 बजे योभन्दा अगाडिको पटक चितवनदेखि चाहिँ लिएर जाँदा जुन चाहिँ रविजीले भन्नुभएको छ मलाई दासढुङ्गैमा हाल्लान् जसरी लिएर गयो भनेको छ, त्यो भएर पनि यो शुभेच्छुकहरूलाई चिन्ता परेर यहाँ बस्नु भएको हो।
चितवनबाट हो। ए पहरेदारी यहाँ दिइरहनु भएको रातारात चितवनको घटना नदोहोरियोस् भनेर।
पहरेदारी दिनुभएको न राति नै लिएर जान्छ कि गाडीमा नदोहोरियोस् भनेर त्यो गरेर देखिन्छ, त्यो बुझिन्छ। अब कति बेलासम्म बस्नुहुन्छ के हुँदैछ।
भनेको आजै बुटवल लाने सम्भावना पनि छ।
अब यहाँ कसको के ठेगान भयो र? अघि त्यसरी त्यो पक्राउ गर्न 15-20 मिनट पनि नदिने मान्छे कहाँ भागेर कहाँ जाने? त्यो कोलोनीभित्र बसेको छ, त्यो कोलोनीमा भाग्न सक्छ कोही? एउटा चोर कोही छिर्न सक्छ कोलोनीभित्र?
सेक्युरिटी हुन्छ त्यहाँ।
कोलोनीमा त जताततै सिसी क्यामेरा हुन्छ। त्यहाँ त्यस्तो गाई जात्रा गरेर तपाईँको के के न चाहिँ ऊ गरे जस्तो ठुलै अपराधीमा चाहिँ बिन लादेनलाई अमेरिकाले पक्रिया जस्तो गरेर के मजा, त्यो मजा छैन।
अब कसरी बढ्छ यो प्रक्रिया? अब भोलि शनिबार भयो, पर्सि पनि सार्वजनिक बिदै छ सम्भवतः राम पञ्चमी नवमीको, त्यसले गर्दाखेरि चाहिँ अब यो सोमबार बाहेक त अरू विकल्प देखिँदैन कि यहीँबाट भोलि नै लाने।
अब कानुनी प्रक्रियाहरू के हो? अब तपाईँ त अधिवक्ता हो,
अब उच्च अदालतको आदेश ऊ अनुसार चाहिँ पर्सि हामीले त्यो एउटा सारेर हामीले पनि नक्कल लिन मिल्छ, त्यहाँ हाजिर भएर त्यहाँ बस्न थालेपछि त्यो नक्कल लिने हो। र अब अर्को आदेश नहुन्जेल त बस्नुको के विकल्प छ र? अब बसेरै पूर्वपक्षको लागि बस्ने हो।
आइतबार चाहिँ चल्छ, आइतबार काम कारवाही सुरु हुन्छ, आइतबार पनि बिदा छ, सार्वजनिक बिदा
बिदाको दिन हुँदैन,
सोमबारबाट सुरु हुने भयो।
सोमबार।
सोमबारबाट
भनेपछि
भनेको आइतबारसम्म यहीँ बस्नुहुन्छ कि यहाँबाट सिफ्ट गर्ने?
त्यो त अब प्रहरीले के गर्छ, लाँदा पनि अस्तिको त जुन चाहिँ कुरा आयो चितवनको, त्यसले चाहिँ मानव अधिकारका कुराहरू पनि बेसगरी उठे। मानव अधिकार आयोगले समेत यिनीहरूसँग स्पष्टीकरण सोधे हुनाले अलिकति चेत आयो कि भन्ने कुरा हो, तैपनि अब भन्न सकिँदैन। अब यो खालको राज्यको ज्या जति
लान मिल्छ कि मिल्दैन? बिदाको दिनमा लान मिल्छ कि मिल्दैन?
प्रहरीले चाह्यो भने लान सक्छ, त्यो त उचित हिसाबले अब प्लेनमा लान ओर्न त्यो लान सक्छ।
लान सक्छ।
अब त्यो उताको अदालतको ऊ भयो।
तपाईँहरू तयारी के हुन्छ, कानुनी तयारी के गर्नुहुन्छ? तपाईँ त रवि लामिछानेको अधिवक्ता पनि हो।
अब पहिला त हामी त्यहाँको आदेश हामी सार्छौँ, हाम्रो तर्फबाट सार्छौँ। अहिले त पुलिसले ल्याएको आदेश त हेरेका छौँ, त्यो सारिसके पछाडि के गर्ने भन्ने कुरा अनि हामी बसेर छलफल गरेर हेर्छौँ।
ए छलफल गर्न बाँकी छ
त्यसको अध्ययनै राम्रो गर्न पाएको छैन। अहिले त भनेको म पनि दिनभरि चुनावलाई खटेको थिएँ, भोलि हाम्रो 7 बजेबाट चुनाव छ, नेपाल बारको चुनाव छ।
नेपाल बार एसोसिएसनको
अनि घर के पुगे मात्र थिएँ, त्यो तत्काल फोन आएर जाँदाखेरि उहाँ त्यस्तो अवस्था भइसकेको थियो। त्यहाँ राम्रो
उहाँले के संवाद गर्नुभएको थियो प्रहरी प्रशासनसँग भित्र शयन कक्षमा?
उहाँले मलाई पक्राउ पुर्जी दिनुहोस्, डकुमेन्ट दिनुहोस्, मेरो वकिलले पढ्नुहुन्छ, म जान्छु, म नजाने भने कहाँ छ र, म हिजो पनि सहयोग गरेको मान्छे हो, म भोलि पनि सहयोग गर्छु, म न्यायालयभन्दा कहाँ टाढा छु र, म भागेर जाने मान्छे होइन, म हिजो नहुँदा पनि म आफै गएर चाहिँ हाजिर हुने मान्छे हो। मलाई के त्यस्तो देख्नुभयो र तपाईँ मेरो चाहिँ यहाँसम्म उ गर्नुभयो, मलाई यस्तो मिनेटै एक मिनेट पनि तपाईँले चाहिँ छोड्नु भएन भन्ने खालको कुरा उहाँकोबाट पनि आइरहेको थियो।
निवासमा हुनुहुन्थ्यो र शयन कक्षमै हुनुहुन्थ्यो भनेपछि पक्कै पनि परिवारसँग हुनुहुन्थ्यो होला,
माथि 3 तला माथि बेडरुममा हुनुहुन्थ्यो, मैले नि माथि नै गएर भेटेँ हो, 3 तला माथि बेडरुममा,
अब यो जुन हो,
रविजी
बेडरुममै पुलिसहरू बेडरुममै हुनुहुन्थ्यो, 3 तला माथि बेडरुममै हुनुहुन्थ्यो,
3 तला माथि।
परिवारसँगै हुनुहुन्थ्यो होइन?
परिवारसँगै हुनुहुन्थ्यो, बेडरुममै हुनुहुन्थ्यो।
भनेको त्यतिखेर निकिताजीले केही भन्नुभएको केही त्यस्तो छ?
छैन, मैले सुनेन त्यतिखेर।
अब यो उच्च अदालतको आदेश जिल्ला अदालतको नटुङ्गिँदासम्म उहाँ हिरासतमा बस्नुहुन्छ कि के गर्नुहुन्छ? सर्वोच्च जाने सम्भावना पनि रहन्छ।
अब सर्वोच्च
होइन, हामीले खिचिरहेको छ, एकैछिन रोक्नु न।
अब पहिला त्यो हामीले त्यो ल्याइसके पछाडि त्यसको लागि त्यही त, त्यो पहिला हामी नयाँ त्यो जे जति जे आदेश आएको छ त्यो आदेश आइसके पछाडि अनि के गर्ने फर्दर कुराहरू हुन सक्छन् होइन।
हजुर, कसरी अगाडि बढ्छ अलिकति त्यो प्रोसेस?
हामी सर्वोच्च जाने अरू अरू कारणहरू पनि छन् होइन, जस्तो चाहिँ तपाईँको यो निलम्बन फुकुवाको लागि पनि जान सकिन्छ। अब यही आदेशको पनि के छ त्यो चाहिँ जान हामीलाई त्यो नहेरिकन हामीले केही गर्न सकिएन,
कतिपयले त भन्छन् अब जिल्ला अदालतको नटुङ्गिँदासम्म रवि लामिछाने हिरासतमै बस्ने भए, लगभग एक वर्ष जति भित्रै पनि हुन सक्छ भन्ने।
त्यो हुन पनि सक्छ, त्यो पनि हुन सक्छ।
भनेपछि अब राजनीतिमा रवि लामिछानेलाई कानुनी रूपमा अब गाह्रो भएकै हो त?
कानुनी रूपमा त गाह्रो छैन, हेर्नुहोस् एक दिन न एक दिन रवि लामिछानेले न्याय पाउँछन्। तर अहिलेको यो चाहिँ जुन चाहिँ राज्य नै लागेर यो गरेको छ, यसले चाहिँ गाह्रो बनाएको अवश्य हो। कानुनी रूपमा चाहिँ गाह्रो मैले देखेको छैन, कानुनी रूपमा त्यस्तो गाह्रो छैन, तर पनि न्यायालयले न्याय दिन्छ, ढिला चाँडो न्याय पाइन्छ भन्नेको आशमा चाहिँ हामी चाहिँ छु, म छु।
ए कानुनमा गाह्रो छैन, सरकार चाहिँ गाह्रो बनाउन लागेको परेको छ।
यो एउटा प्रश्न नि मेरो, जस्तै कि रविजी पछिल्लो समय चारवटा जिल्ला अदालतले धरौटीमा छोडिरहँदा उहाँ चुप्प लागेर बस्नु भएको थियो, सरकार पनि मौन थियो। ठ्याक्कै उहाँ राजनीतिमा कमब्याक गरे, अब समय आयो बोल्छु भनेर तयारी गर्दै हुनुहुन्थ्यो, उहाँलाई फेरि अहिले एकाएक यो संयोग मात्र हो कि के हो त्यो तपाईँहरूले जान्नुहोस् या त फेरि चाहिँ सम्बन्धित निकायले जान्दछ। र उहाँ भोलि बोल्दै हुनुहुन्छ, आज उहाँलाई अचानक यस्तो खालको गतिविधि आयो भनेको मुख थुन्नैलाई हो, त चुप लागेर बसिस् भने हामी तँलाई छोडिदिन्छौँ, त बोलिस् कि गइस् भन्ने हो।
अब एउटा कुरा चाहिँ उच्च अदालतबाट जुन आदेश आयो, आजै पेशी परेको थियो होला, त्यो आदेश आयो, त्यो सिस्टममा जान्छ, त्यो विषय भयो। तर एउटा कुरा के हो भने धरौटी राखेको व्यक्ति नपक्रिँदा पनि केही आपत्ति चाहिँ पर्ने थिएन क्या।
भोलिको कार्यक्रम सकेर पक्रिया भए पनि हुन्थ्यो, भोलि चितवन जाने त कार्यक्रममै थियो, पर्सि पक्रिया भए पनि के फरक पर्थ्यो र?
त्यही कार्यक्रम चाहिँ गलपासो बन्यो कि क्या हो? त्यो कार्यक्रम नै चाहिँ समात्ने
हुन सक्छ। पूर्वाग्रही ढङ्गले जति गरेको छ राज्यले गरेको, यो त अब अहिले सानो बच्चा दुधे बालकले पनि बुझ्न थालिसकेको छ नि त। यो राज्यले जति दमन गरेको छ पूर्वाग्रही भएर, त्यसको पनि एउटा यो सिम्टम्स त्यसको पनि मान्न सकिन्छ, त्यसलाई
जनयात्राबाट सरकार डरायो,
हुनसक्छ यो कुरा। सरकारलाई जतिखेरै पनि आफ्ना विरोधीलाई जसरी पनि एनी how एकदम कसरी
नबोल, चुप लाग।
हस् हस् हस्, ठिकै छ, धन्यवाद।
हुन्छ।
ठिक छ, यतिकै ठिक छ। पेस्तोल तेर्साइरहेको छ, पेस्तोल तेर्साइरहेको जस्तो देखिरहेछ त्यहाँबाट। देखिरहनु होला साथीहरू, त्यहाँ हातपात भइरहेछ। पुलिसले पक्राउ पुर्जी पनि दुई दुई घन्टासम्म नलिकन पुलिसहरू अगाडि नै घरमा आएर घेरेर आफ्नो बेडरुमसम्म पुगेर जुन तरिकाले अभद्र व्यवहार गरेको छ, एउटा डिएसपीले अन्तिम इच्छा के छ सम्म भन्न भ्याएको छन् भने सम्पूर्ण देशप्रेमी, रासोपा प्रेमी र रवि लामिछाने प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूलाई के सुनाउन चाहन्छु भने अपराध गर्नेहरू, बलात्कारीहरू, देशद्रोहीहरू यस देशमा।
केही भन्नु छैन मलाई। जनताले देखेका छन्, बुझेका छन्, आशा छ लडाइँ लामो हुन्छ भन्ने मलाई थाहा थियो। लड्छु म, केही छैन। आज अदालतप्रति सम्मान छ मेरो।
छोड्ने बाटो छोड्ने।
हो।
ब्याग राख्नुहुन्छ है, ब्याग।
ठाकुर यहाँ बस्नु, यो ब्याग
ठाकुर बस्नु।